I think आजको दिनमा आएर पनि, 6 वर्ष 7 वर्ष पछाडि आएर पनि सायद त्यही रगत होइन, त्यही रिस, त्यही क्रोध आज मान्छेहरूलाई आइरहेको हुनुपर्छ आफ्टर वाचिङ नवराज दाईको भिडियो होइन। नवराज दाईको जुन अभिव्यक्ति थियो, स्टेटमेन्ट थियो ऋषि धमलाजीको कार्यक्रममा होइन, एन्ड धेरै पनि रुनुभयो होला होइन। एन्ड I also के भन्छ, म सितिमिति नरुने मान्छे, नकराउने मान्छे, म त्यति साह्रो भावुक चाहिँ हुँदिनँ। बट this video, Navraj दाईको जुन अभिव्यक्ति एन्ड नवराज दाईको त्यो हुलिया देखेर नि I feel really really sad about him होइन। I think त्यो हुलिया त्यस्तो हुलिया होइन जुन ड्राइभर, जुन सरकारी मन्त्रीहरूको गाडी चलाउने ड्राइभरको त्यस्तो हुलिया हुँदैन होइन। Of course they must have के भन्छ, राम्रो लवाइ खवाइ होइन, राम्रो पर्सनालिटी होइन हुनुपर्छ है। तर नवराज दाईको केसमा, नवराज दाईको एउटा सिचुएसनमा होइन, यतिसम्म बदलाव आइसकेको छ नि, त्यो मान्छे ओभर भएर त्यो दाई एकदम फेडअप फेडअप, अब भयो म मरे पनि मर्छु, because he doesn't have any opportunity, he doesn't have any option क्या। नेपाल सरकारले नवराज दाईलाई कुनै पनि अप्सन दिएको छैन, त केही गरी खा, तँसँग यो अप्सन छ। उहाँसँग भएको लाइसेन्स छिनिन्छ, लाइसेन्सको म यो भिडियोले मलाई साइको बनाएको है, उहाँको लाइसेन्सलाई डुप्लिकेट भनिन्छ होइन, उहाँलाई जागिरबाट निलम्बित गरिन्छ, जो 12-15 वर्षदेखि मन्त्रीहरू भनौँ न 2000 कति सालदेखि, I think you every Nepalese होइन, देश विदेश छरिएर बस्नुभएको हरेक नेप्लिजले यो भिडियो हेर्न जरुरी छ होइन। नो म्याटर त्यो दाइले कतिसम्म सत्य भन्यो अथवा कतिसम्म झुट बोल्यो होइन, बट त्यो दाइको अभिव्यक्ति अनुसार मलाई लाग्दैन झुट। एन्ड धेरै सो मेनी पिपल होइन also thought about whatever is speaking on the social media, on the Rishi Dhamala's program होइन, त्यो सबै ट्रु हो भन्ने सबै नेपालीहरूलाई लागिरहेको छ। ऋषि धमला को भिडियोमा, इन्टरभ्यूमा दिएको, नवराज दाईले दिएको अभिव्यक्तिको कमेन्ट्सहरू हेर्दाखेरि you guys also can check the comments are all positive, all aggressive होइन, and all are thinking about Navraj दाई क्या है। मलाई पनि त्यही भयो, सबैलाई नवराज दाईको चिन्ता छ एन्ड मी टू है। त्यो हुलिया एन्ड त्यो दाई रोएको त्यो आँसु गलत हुन सक्दैन क्या। कोही मान्छे यतिसम्म झुट बोल्न सक्छ, चाहे म जेल जानु छ, चाहे मलाई मर्नु छ। यो घटना यति वर्षपछि पनि आइसकेपछि, यति वर्ष बितिसकेपछि मान्छेले बिर्सिसक्यो, अब न्याय हुँदैन निर्मलाको लागि भन्ने यो सिचुएसनमा आइसक्दा कोही मान्छे यसै यसै पनि एउटा टपिक ल्याएर होइन मैले गरे हो भनेर त पक्कै आउँदैन। He must have some information. यो कुरा हामीले बुझ्न जरुरी छ। एन्ड दाईको हरेक पोइन्ट, नवराज दाईको हरेक पोइन्ट बोलेको पोइन्टहरूमा दम छ गाइज। He number one, Navraj दाईले डाइरेक्ट नाम नतोके पनि तिनजना डाइरेक्ट भन्नुभएको छ। There are three people that who did that crime. निर्मला पन्त बहिनीलाई रेप गर्ने, मर्डर गर्ने थ्री पिपल भनेर भन्नुभएको छ। एन्ड अगाडिको इन्भेस्टिगेसनको अनुसार, यहाँभन्दा पहिला जति बेला त्यो घटना भयो होइन, त्यति बेलाको इन्भेस्टिगेसन अनुसार त हामीले सोसियल मिडियामा सुन्नमा आएको त बलात्कार घरमा भएर उखुबारीमा लगेर फ्यालिएको भन्ने थियो नि त। But the statement that Navraj दाई गिभन होइन, अहिलेको स्टेटमेन्ट is different होइन। He said that he has seen in the उखुबारी क्या, उखुबारीमा देखेको आफूले। तर नवराज दाईको एउटा कुरा तपाईँहरूलाई थाहा छ, त्यहाँ भन्दाखेरि के भन्नुभएको छ, ऋषि धमलाले क्वेसन सोध्नु भएको छ कि तपाईँले के त्यति बेला आवाज उठाउनु पर्दैन थियो भन्दाखेरि त्यो दाईले के भन्नुभयो, मलाई लाग्यो सामान्य हो, यस सामान्य हो। यो कुराले मान्छेहरूले चित्त दुखाउन सक्छ, बट उहाँको पोइन्ट अफ भ्यू अनुसार सामान्य उहाँलाई कस्तो लाग्यो भने मेबी he was thinking कि यो रेप नभइकन मतलब सहमति अनुसार केही भएको हुनुपर्छ भन्ने मेबी he was thinking. किनभने अहिले म अर्को कुरा पनि भनिदिन्छु, he was thinking that one होइन। जब पछि आवाज आयो तब उहाँलाई महसुस भयो, जब मर्डर भयो, जब हल्ला खोल्ला मसियो, तब उहाँलाई महसुस भयो that was सहमतिमा नभएर यो एउटा फोर्सफुल्ली होइन रेप गरिएको थियो भन्ने कुरा को उहाँलाई अनुभूति भयो जस्तो लाग्छ है मलाई उहाँको पोइन्ट अफ भ्यू अनुसार हेर्दाखेरि। यसमा कतिले पनि चित्त दुखाउन सक्छन् कि नवराज दाईले भनेको स्टेटमेन्टमा मलाई सामान्य लाग्यो भन्ने कुरा हुन्छ नि त होइन। किनभने अब मन्त्रीहरूको गाडी चलाउने मान्छे हो, यस्ता हरकत मन्त्रीहरूका घरमा हरेक दिन हुन्छन्, यस्ता हरकत मन्त्रीहरूलाई बोक्ने भएपछि त्यो ड्राइभरले हरेक कुरा थाहा पाउँछ, त्यसको गेटी कहाँ छ, त्यसको गर्लफ्रेन्ड कहाँ छ होइन, गर्लफ्रेन्डलाई कस्तो खालको व्यवहारहरू गर्छन्, कति यस्ता धेरै कुराहरू त्यो दाइले भोग्दै आएको रहेछ भन्ने कुरा मैले बुझेको अनुसार होइन। And next thing he has thing, तिनजना त भन्नुभयो दाइले होइन, तिनजना मात्र नभइकन दाइले अर्को के पनि भनेको छ भने नोट गर्नु होला, उहाँले भन्नुभएको छ त्यहाँ कपडा धुने बहिनी, मैले टिकटकमा भिडियो पनि हालेको छु, त्यहाँ कपडा धुने बहिनीलाई पनि थाहा छ, तर उहाँ फोर्समा हुनुहुन्थ्यो, उहाँले केही भन्न सक्नु भएन किनभने उहाँलाई दबाब आइरहेछ।
एन्ड नेक्स्ट थिङ, अर्को कुरा के भन्नुभएको छ त? मेरो जागिर गयो, मलाई यता खुकुरी हानाहान भयो भन्ने कुरा त खुकुरी मलाई हाने, गर्दनमा हानेको खुकुरी हेर्नुहोस्, and that was not a normal खुकुरी प्रहार है। त्यो नर्मल खुकुरी प्रहार हुन सक्दैन। It's right at the middle of the neck, back neck होइन, जुन मार्ने नै भन्ने एउटा इन्टेन्सन बोकेर हानिएको खुकुरी हो त्यो होइन। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। एन्ड नेक्स्ट थिङ, अर्को कुरा यहाँबाट थाहा हुन्छ त्यो बलात्कार गर्ने मान्छे नर्मल मान्छे होइनन् भन्ने कुरा यहाँबाट थाहा हुने भयो। त्यो दाइ त भयो, अब मन्त्रीहरूको ड्राइभर त हुनुभयो नवराज दाई, एन्ड उहाँले पक्कै मन्त्री अथवा मन्त्री नभए पनि मन्त्रीका छोराछोरीहरू बोकेर चाहिँ कञ्चनपुर गएको हुनुपर्ने शङ्का हुनुपर्ने छ। एन्ड हो पनि 100%, के को शङ्का गर्नु होइन, हामी त बोलिदिन्छौँ, त्यो हुनुपर्छ होइन। अनि उहाँहरू के गर्नुभयो त, I think they all this यो जुन क्राइम भयो नि, यो क्राइम टोटली ड्रङ्कको नसामा भएको छ। एन्ड उहाँहरू बाहिर निस्किनु भयो। बाहिर निस्किँदाखेरि थाहा भयो कि उहाँले ल्याएको जुन मन्त्रीका बच्चा बच्ची, मन्त्रीका छोराहरू अथवा मन्त्रीहरू जो पनि जोसुकै पनि हुन्, उहाँहरूले मर्डर के अरे रेप गर्दै गरेको देख्नुभयो। सामान्य सोच्नुभयो, because he thought maybe यिनीहरू यस्तै हो, पहिलादेखि अब गरी खाने मन्त्रीका छोराहरू यस्तै चल्छ भन्ने सोच्नुभयो। उहाँले देख्दै आएको कुरा हो यस्तो कुराहरू, किनभने विगत लामो समयदेखि उहाँ एउटा चालकको रूपमा, मन्त्रीको चालकको रूपमा काम गरेका मान्छे हो। So he has faced lot of incident before that also क्या। उहाँले सामान्य भन्नुमा मन नदुखाउनुहोस्, उहाँले सामान्य भन्नुमा he has faced so many incident like that, यो कुराहरू बुझ्नु होला होइन। अनि उहाँको टर्निङ पोइन्ट, उहाँको जागिर फुत्किने कुरा छ नि, उहाँको जागिर कहिलेबाट फुत्किन्छ भन्दाखेरि तपाईँले बुझ्नुभयो नि, यो कुरा तपाईँले जागिरमा हुँदाखेरि किन कसैलाई भन्नु भएन? उहाँले के भन्नुभयो, म सही साहबसँग हिँड्थेँ, म सही साहबज्यूसँग हिँड्थेँ, सही साहबसँगै खाना खान्थेँ। सही साहबले र मैले खाना खाँदाखेरिमा मैले सही साहबलाई भनेको थिएँ, हेर्नुहोस् त बलात्कारीका बाउहरू पनि यसरी खुलेआम हिँड्छन् है, क्या आनन्द छ टाइपले भन्नुभएको रहेछ दाइले। I think that time दाइले भन्दाखेरि चाहिँ मजाकले भन्नुभएको थियो होला होइन, मन्त्रीका छोराहरू पनि यसरी, ए मन्त्रीका के अरे बलात्कारीका बाउहरू पनि यसरी खुलेआम हिँड्छन् त, यिनीहरूलाई त कानुन मतलबै छैन होइन, they are the कानुन, they are the law होइन, यो हिसाबले फ्याक्ट बोलिदिनु भएको थियो होला, मनमा कुरा राख्न सक्नु भएन। एन्ड उहाँले नोट गर्नुभएको छ, त्यो दिनदेखि मेरो ग्रहदशा सुरु भयो, मेरो जागिर निलम्बन भयो, मलाई मार्ने प्रयास गरियो, मेरा ड्राइभिङ प्रमाणहरू, ड्राइभिङ लाइसेन्सका प्रमाणहरूलाई जहिले पनि झुटो साबित गरियो होइन भन्ने कुराहरू उहाँले पोख्नु भएको छ। And this video is insane. आज नेपालको हरेक मानिसहरू फेरि तातिएको छ। मैले यो भिडियो टिकटकमा हालिदिएको थिएँ, I think more than 50,000 people have watched it होइन। सो यसलाई नर्मल लिनु हुँदैन, यसलाई नर्मल लिनु हुँदैन गाइज। यसरी नै हरेक इन्सिडेन्ट मन्त्रीका छोरा अथवा मन्त्रीका नाति नतिना अथवा मन्त्रीको कुनै पनि लिङ्कको भएको मान्छेले, सामान्य मान्छे त नेपालमा पक्राउ भएको छ त गाइज, किन भएको छैन है? सामान्य मान्छेलाई यातना कानुनले नदिया होइन, सजाय दिएको छ होइन। मेरो 6 वर्षको भान्जी छ, ए मेरो अहिले त she was 7 to 8 होइन, अहिले त 8-9 भयो होइन। 6 वर्ष, 1 वर्ष अगाडिको कुरा हो। 6-7 वर्षको भान्जी छ, त्यो भान्जीले त्यो भान्जीकै साथी, सेम एजको साथीसँग सानो डिस्कस गर्दाखेरिमा दुईजनाको झगडा पर्छ। अनि मेरो भान्जी चाहिँ क्वाइट होइन, हात छोड्दैन क्या, मेरो भान्जीले हात छोड्दैन, because she grow up in के भन्छ different society and different community and different family नि त। हाम्रो फ्यामिली त्यस्तो साह्रो गयो गुज्रेको पनि होइन, म्यानर नसिकाउने। सो मेरो भान्जीले हात छोड्दैन क्या त्यो नानीलाई, आफ्नो साथीलाई हात छोड्दैन। हात नछोड्दाखेरिमा अर्को नानीले एकदम फाइदा उठाउँछ अनि उसले मेरो भान्जीको घाँटीलाई अठाइदिन्छ। तपाईँहरूलाई म रियल हिस्ट्री भन्दैछु नेपालको कानुनको बारेमा। घाँटी अठे के अरे निमोटिदिन्छ यसरी, घ्याक घ्याक बनाउन थालेपछि, कन्टिन्युसली घाँटी दबाउन थालेपछि मेरो भान्जी वाज लाइक सेतो आँखा फर्काउने हुन्छ नि होइन, she was unable to breathe क्या होइन, सास फेर्न गाह्रो भइरहेको हुन्छ। एन्ड मेरो बहिनी, मेरो भान्जीको आमा, मेरो बहिनी was watching from the home the incident होइन, the right happening there. And मेरो बहिनीले आफ्नो छोरीलाई, भान्जीलाई त पनि हान्न, किन हेर्छस्, कति सोझो बनेको भनेर घरबाट इन्स्ट्रक्सन दिइसक्दा पनि मेरो भान्जीले हात नहालेपछि, नहाल्दिन, उनले हात हाल्दिनन्, हात नहालेपछि त्यो फुच्चीले, अर्को बहिनीले, अर्को सानी नानीले, मेरो भान्जीको साथीले कन्टिन्युसली गला दबाउँछ, ढल्छ मेरो भान्जी। ढलिसकेपछि पनि, नालीमा ढलिसकेपछि पनि गला दबाउँछ। गला दबाइसकेपछि then my sister thought, ओहो, this time I have to protect my daughter, right? And मेरो बहिनी जान्छ। मेरो बहिनी is a professional teacher है। She work like she was teaching like 7 to 8 years for 7 to 8 for 5 to 6 years होइन। She already did her job as a teacher होइन। सो she knows, मेरो बहिनीलाई थाहा छ कि कसरी पनिसमेन्ट दिने भन्ने कुरा। 6-7 वर्ष एक्सपिरियन्स भएको टिचरलाई थाहा हुन्छ पनिसमेन्ट बच्चालाई कसरी दिने। अनि मेरो बहिनी जान्छ, यसरी छुटाउँछ, मेरो भान्जी र त्यो नानीको झगडा छुट्याउँछ। तर त्यो अर्को नानी अझै पनि एग्रेसिभ भएर भान्जीसँग उ गर्न खोजिसकेपछि, भान्जीसँग अझै लड्न खोजिसकेपछि, सम्झाउँदा पनि नमानेपछि मेरो बहिनीले यसरी गालामा चट्ट हानिदिन्छ। चट्ट हानिदिन्छ अनि त्यो नानी रुँदै घर जान्छ। त्यो रुँदै घर जान्छ अनि एक घन्टापछि उसको आमा आउँछ मेरो घरमा। आमा आउँछ कि तैँले मेरो छोरीलाई पिटिस, यहाँ हेर डाम भनेर। डाम त बसेछ है, कसैको यति गर्दा पनि डाम बस्छ, and point to be noted होइन, सानो तरिकाले पनि डाम बस्छ होइन। अनि डाम बस्यो भनेर उसले फोटो पनि लिइसकेका रहेछन्, उनको आमाले चाहिँ फोटो लिइसकेका रहेछन्। And then she went to the police station. पुलिसमा गएर केस लाग्छ, को विरुद्धमा? मेरो बहिनी विरुद्धमा होइन, मेरो भान्जीको आमा विरुद्धमा केस लाग्छ द्याट बच्चा बच्चीको झगडामा आमा इन्भल्भ भएर कुटपिट गरी भनेर। मेरो छोरीको, उनको नानीको छोरी, त्यो सानो बहिनीको आँखामा प्रब्लम छ, प्रब्लम रहेछ पहिलेदेखि नै। Because त्यो प्रब्लम त मेरो बहिनीलाई थाहा हुने कुरा भएन, मेरो भान्जीलाई पनि थाहा हुने कुरा भएन है, प्रब्लम रहेछ। And like 6 month before they already did some kind of treatment होइन। अनि उहाँले चाहिँ यसरी दाबी गरिदिनु भएको छ, उहाँले आँखामा हान्नुभयो, मेरो बहिनीले आँखामा हानेर त्यो नानीको आँखामा हानिसकेपछि अहिले she can not see properly होइन, त्यो ट्रिटमेन्टको पुरै भित्र टुटिसक्यो, मतलब त्यो ट्रिटमेन्ट अब कामै भएन, फेरि ट्रिटमेन्ट गर्नुपर्छ भनेर माग गर्नुभयो। And they made lot of complication होइन, पुलिस केस हुन्छ, अति हुन्छ, एन्ड झुटो प्रमाणहरू है, त्यो नानीको आमा पुलिससँग मिलेर झुटो प्रमाणहरू ल्याएर हातले लेखेर पुरै पुलिस पेपर बनाउनुहुन्छ उहाँले। पुलिस पेपर बनाएर पुलिस पेपरमा के लेखिन्छ, रिफर्ड ए डक्टर पेपर, हस्पिटलको पेपर बनाइन्छ। हस्पिटलको पेपरमा रिफर्ड टु the Kathmandu, कुनै एउटा हस्पिटलको एउटा नाम चलेको हस्पिटल थियो, त्यो काठमाडौँ हस्पिटलको नाम लिएर उहाँहरूले पेपर बनाउनुहुन्छ एन्ड फेरि पुलिस स्टेसनमा बुझाउनुहुन्छ। एन्ड पुलिस स्टेसनले रुजु गर्दैन त्यो साँच्चीकै ट्रु हो या होइन होइन। हाम्रो माग के थियो भने त्यो आमाले त्यहीँ जग्गा हो, नेपालगञ्ज कोलपुर भनेको one of the biggest city in Nepal, right? त्यहाँ डक्टरको कमी हुने नै छैन, त्यहाँ हस्पिटलको कमी नै छैन। And but her mother was only offering and only asking to take her to the Kathmandu capital city. Kathmandu लाँदा त पैसा लान्छ, पैसा जान्छ, तर उहाँको अर्को माग बसमा होइन प्लेनमा जानुपर्ने है। सो पैसा थिएन, पैसा गाह्रो भयो, एक्कासी फोकटमा पैसा कसलाई दिन मन लाग्छ र? मेरो बहिनीले हानेको गालामा त्यो नानीलाई चोट पर्यो आँखामा रे होइन। अब यस्तो खालको ट्रान्सफर्म बनाइन्छ, पुलिसले मतलब गर्दैन, पुलिस स्टेसनबाट यो चाहिँ डक्टरले लेखेको हो भन्ने बनाइन्छ होइन। अब आफै सोच्नुहोस्, त्यो पेपरमा यस्तो लेखेको थियो, Tilganga hospital, yes, referred to Tilganga hospital भनेर नेपालीमा लेखिएको थियो। ल हेर्नुहोस्, रिफर्ड टु इङ्ग्लिसमा, तिलगङ्गा नेपालीमा, माथि पुरै इङ्ग्लिसमा, तल नेपालीमा, हेर्नुहोस्। तर वास्तवमा बुझ्दै जाँदाखेरि त्यहाँको हाम्रो लोकल डक्टरले भनिसकेको रहेछ, विशेषज्ञले, कि no, she doesn't have any effect on her eyes, केही पनि भएको छैन, त्यो हानेर केही पनि भएको छैन। यस्तो केसहरूलाई पनि नमानेपछि हाम्रो बहिनीहरूले, अब मेरो बहिनीले पैसा तिर्दिनँ भन्यो, पैसा तिर्दिनँ भनेपछि म गर्दिनँ, म कहाँ त्यहाँ लगेर जान्छु, एक थप्पड हानेको मैले 1.5 लाख 2 लाख त पे गर्न सक्दिनँ। एन्ड then पुलिसले मेरो बहिनीलाई जेल जानुपर्ने हुन्छ। मेरो बहिनीको सानो अर्को भान्जी पनि थियो, like she was 1 years होइन, सानो भान्जी, दुध खाने भान्जी, 1 इयर्स। अनि मेरो भान्जी जेलमा 4 दिन बसेको छ गाइस, 4 दिन त्यो नानीसँग बसेको छ जेलभित्र, एउटा बच्चासँग। हेर्नु, this is the reality of Nepal होइन, this is the reality of the law होइन, अफ our country क्या। यस्तो ल छ हाम्रो। अनि यो लमा, यो कानुनमा हामीले के कति एक्सपेक्ट गर्ने, एक्सपेक्ट गर्न सक्छौँ? गर्न सक्दैनौँ। सो यो टाइम भनेको तातिएको टाइम हो, अब हामी तातिनुपर्छ। सायद मैले यसरी भिडियो बनाउँदा यो होइन कि म नेपालै पुग्नुपर्छ भन्ने होइन, नेपालमा हामी इनफ मान्छेहरू छौँ, एटलिस्ट भिडियो हेरेर त केही दिमागमा राख्नुहोस्। अब त आफ्नो छोरी चेलीको भविष्यलाई अलिकति सोचेर काम गर्नुहोस्। आन्दोलन गर्ने समय यो हो। त्यो दाई कुन अवस्थामा छन् थाहा छैन अहिले, हेर्नु नवराज दाईको हालत के भयो यहाँ कसैलाई थाहा छैन। I know many of सबै मान्छेले नेपालीले कमेन्ट गरेको छ देश विदेशबाट, हामी नवराज दाईलाई हेल्प गर्छौँ भनेर। I think we should help him क्या पर्सनल्ली। सबैले 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ दिने भन्यो भने लाखौँ हुन्छ क्या। त्यो दाईको कन्डिसन हेरेर he don't deserve that one क्या। त्यो हुलिया डिजर्भ गर्ने दाई होइन, त्यो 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 त्यतिसम्मको साहसी मान्छेको आँखामा आँसु डिजर्भ गर्ने दाई होइन त्यो। Every Nepalese wants to help him, I know, मलाई पनि थाहा छ, किनभने मलाई पनि मन छ क्या होइन। मैले पनि त्यो भिडियो हेरेँ and it makes me so so emotional. I got emotional because of two reason that एउटा दाईको हुलिया त भयो, अनि सेकेन्ड कुरा फेरि निर्मलाको कुरा जुन ब्याक एउटा मेमोरी थियो नि, Unforgettable memory that again comes in my mind right now and it becomes fresh क्या, फेरि फ्रेस भयो नि त, होइन? सो we should है गाइज। Thank you. Jay Nepal.